नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत छ। आज म फेरि तपाईहरुको बिचमा एउटा अर्को प्रस्तुति लिएर उपस्थित छु। आज मेरो क्वेसन तपाईलाई नेगोसिएटेड ट्रान्सफर प्राइस र कस्ट प्लस ट्रान्सफर प्राइस भनौँ। ट्रान्सफर प्राइसमा तपाईको नेगोसिएटेड ट्रान्सफर प्राइस हुन्छ अनि कस्ट प्लस ट्रान्सफर प्राइस हुन्छ अथवा कस्ट बेस्ड ट्रान्सफर प्राइस हुन्छ अनि जेनरल ट्रान्सफर प्राइसिङ रुल हुन्छ। यस्ता विभिन्न मेथडहरूका ट्रान्सफर प्राइसहरूमध्ये तपाईलाई मैले एउटा कस्ट प्लस ट्रान्सफर प्राइसिङको बारेमा सानो क्वेसन लिएर उपस्थित छु। क्वेसन यस्तो छ हाम्रो, a manufacturing company has two division, battery manufacturing and computer manufacturing division. एउटा म्यानुफ्याक्चरिङ डिभिजनको दुईवटा डिभिजन छ भन्यो, म्यानुफ्याक्चरिङ कम्पनीको दुईवटा डिभिजन छ भन्यो। त्यो भनेको तपाईँको एउटा ब्याट्री म्यानुफ्याक्चरिङ डिभिजन हो, अर्को भनेको कम्प्युटर म्यानुफ्याक्चरिङ डिभिजन हो। The battery manufacturing division sells 60% of its products to outside market at rupees 10। हेर्नुहोस् है, ब्याट्री म्यानुफ्याक्चरिङ डिभिजनले आफ्नो 60% प्रडक्टलाई आउटसाइड मार्केटमा एट रुपिस 10 पर युनिटमा बेच्छ अरे। Battery manufacturing unit sells its 60% of product to its outside market at rupees 10 per unit and 60% outside मार्केटमा बेच्छ भने 40% के गर्छ भन्दा the remaining 40% only transfer to computer manufacturing division. 60% आफ्नो प्रडक्टको 60% प्रडक्ट आउटसाइड मार्केटमा आरएस 10 पर युनिटमा बिक्री गर्छ भने रिमेनिङ 40% तपाईँको कम्प्युटर डिभिजनलाई उसले ट्रान्सफर गर्ने गर्छ भन्यो। The battery manufacturing division provides you the following data. Battery manufacturing डिभिजनले तपाईँलाई यी डाटाहरू उपलब्ध गराएको छ। त्यसमा तपाईँको प्रोडक्सन युनिट भनेर दियो 1 लाख युनिट। त्यस्तै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर रुपिज 1 लाख, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 6 लाख, एडमिनिस्ट्रेटिभ ओभरहेड अल फिक्स्ड भनेर 1 लाख, त्यस्तै selling expenses all variable भनेर 50,000 दियो। म एकचोटि फेरि भने हेर्नुहोस्, प्रोडक्सन युनिट 1 लाख युनिट छ अनि त्यस्तै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 1 लाख, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 6 लाख, एडमिनिस्ट्रेटिभ ओभरहेड अल फिक्स भनेर 1 लाख, सेलिङ एक्सपेन्सेस अल भेराइबल भनेर 50,000 तपाईँलाई दिएको छ। रिक्वायर्ड फर्स्टमा छ तपाईँको market price of the product, प्रडक्टको मार्केट प्राइस कति हो भनेर सोध्यो तपाईँलाई। अब सल्युसन गरिदिउँ। सल्युसन ए, यो प्रडक्टको मार्केट प्राइस कति हो भन्दाखेरि तपाईँको इन्फर्मेसनमा दिएको हुनु पर्यो मार्केट प्राइस। हेर्नुहोस् त, आउटसाइड मार्केटमा यसले 60% आफ्नो यो जुन ब्याट्री म्यानुफ्याक्चरिङ डिभिजन छ, यो डिभिजनले आफ्नो 60% प्रडक्ट आउटसाइड मार्केटमा रुपिस 10 पर युनिटमा बिक्री गर्छ भनेको छ। त्यसकारण selling price is equal to rupees 10, यो भनेको गिभनमै छ, यो नै भयो एको एन्सर। त्यस्तै बीमा हेर्नुहोस्, variable cost of the product भनेर सोध्यो तपाईँलाई। इन्फर्मेसन अनुसार तपाईँको भेराइबल कस्ट के हो त निकाल्नुहोस्। Variable cost is equal to के के छ भेराइबल गिभनमा हेर्नुहोस्, प्रोडक्सन युनिट भएन, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भएन, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड छ, एउटा भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड छ, म्यानुफ्याक्चरिङ ओभरहेड प्लस अनि एडमिनिस्ट्रेटिभ ओभरहेडलाई अल फिक्स भनिदियो, यो परेन। त्यस्तै सेलिङ एक्सपेन्सेस छ भेराइबलमा, भेराइबल सेलिङ एक्सपेन्सेस गरेर तपाईँको कति हो त भन्दाखेरि पर युनिटमै निकाल्यौँ, किनभने हामीलाई पछि गएर यदि सेलिङ प्राइस ट्रान्सफर प्राइस सोध्यो भने हामीलाई पर युनिटमा चाहिन्छ। भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको तपाईँको 6 लाख डिभाइड बाई 1 लाख भयो, 6 लाख टोटलमा छ, divide by production unit 1 lakh per युनिटमा गयो, plus selling all variable expenses भनेको छ 50,000 टोटल कस्ट दिएको, एक्सपेन्सेस दिएको छ तपाईँको प्रोडक्सन युनिट 1 लाख गर्दा तपाईँको रुपिज 6 प्लस यो 0.50 गर्दा तपाईँको रुपिज 6.50 तपाईँको भेराइबल कस्ट भयो। 6.50 तपाईँको भेराइबल कस्ट भइसक्यो। अब यो भइसकेपछि तपाईँको क्वेसनले सोधेको भेराइबल कस्ट नै हो, हामीले निकालिसक्यौँ। रिक्वायर्ड सीमा हेर्नुहोस्, negotiated transfer price yielding a markup 20% on production cost भन्यो। Negotiated transfer price Yielding a markup percentage of 20% on production cost. Production कस्टमा 20% markup जोडेपछि हुने नेगोसिएटेड ट्रान्सफर प्राइस कति हो भन्यो। अब यो ट्रान्सफर प्राइसमा हामीले तपाईँलाई जेनरल रुल प्रयोग गर्नुपर्ने भिडियोहरू मैले देखाइसकेको छु। यहाँनिर ट्रान्सफर गर्दाखेरि एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई कस्ट प्लस प्राइसिङमा पनि प्राइसिङ मेथडबाट पनि ट्रान्सफर गर्ने गर्छ। त्यो भनेको कस्ट प्लस प्राइसिङ भनेको तपाईँको variable manufacturing cost plus markup something, markup percentage of variable manufacturing cost हुनसक्छ। त्यस्तै total cost plus markup percentage of total cost गरेर पनि तपाईँले ट्रान्सफर प्राइस निकाल्न सक्नुहुन्छ। त्यस्तै फुल कस्ट मेथडबाट, टोटल कस्ट मेथडबाटै तपाईँको total manufacturing cost plus markup percentage of total manufacturing cost पनि गर्न सक्छौँ। यसरी विभिन्न मेथडबाट हामीले ट्रान्सफर प्राइस निकाल्न सक्छौँ यो कस्ट प्लस प्राइसिङ मेथडबाट पनि। तर यहाँनिर हामीलाई के भन्यो भने negotiated transfer price yielding a markup 20% on production cost भनेको छ। अब यो प्रोडक्सन कस्ट भनेको कुन हो त भन्दाखेरि तपाईँको प्रोडक्सन कस्ट भन्नाले हामीले यहाँनिर म्यानुफ्याक्चरिङ कस्टलाई बुझ्छौँ। किन बुझ्छौँ भन्दाखेरि तपाईँले रिक्वायर्ड डीतिर फेरि एकचोटि हेर्नुपर्ने भयो। Negotiated transfer price yielding 10% markup on total production cost full cost भनेर यहाँ सोधेको छ। अब टोटल प्रोडक्सन कस्ट अथवा फुल कस्ट भनेपछि सबै यहाँ इन्फर्मेसनमा दिएको टोटल कस्ट कभरेज गर्ने र त्यसमा 10% मार्कअप जोड्ने नेगोसिएटेड ट्रान्सफर प्राइस तपाईँलाई डीमा सोधेको भन्दाखेरि माथि सीमा सोधेको तपाईँको प्रोडक्सन कस्ट भनेको यहाँ म्यानुफ्याक्चरिङ मात्रै हो भन्ने बुझ्नुपर्ने हुन्छ। यहाँ म्यानुफ्याक्चरिङभित्र फेरि फिक्स र भेराइबल दुईवटा म्यानुफ्याक्चरिङ पर्ने भयो। अब सीको लागि हेर्नुहोस्, transfer price equal to what हो यहाँनिर। अब first calculation of production cost अथवा यहाँनिर हामीले यसलाई म्यानुफ्याक्चरिङ कस्ट भन्यौँ। Manufacturing cost equal to, ल हेर्नुहोस्, manufacturing cost equal to variable manufacturing cost plus fix manufacturing cost. Variable manufacturing cost plus fix manufacturing cost भयो। अब भेराइबल म्यानुफ्याक्चरिङ कस्ट खोज्नुहोस् क्वेसनमा। भेराइबल म्यानुफ्याक्चरिङ कस्ट भनेको 6 लाख छ, 6 लाख डिभाइड बाई 1 भनेको 6 रुपियाँ भयो। त्यस्तै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 1 लाख दिएको छ, 1 lakh divide by production unit 1 भनेको 7 भयो। टोटल 7 रुपियाँ तपाईँको प्रोडक्सन कस्ट रहेछ, 7 रुपियाँ तपाईँको प्रोडक्सन कस्ट रहेछ। यसमा 20% मार्कअप यिल्ड गर्नुपर्नेछ अथवा yielding 20% markup on production cost भनेको बेलामा हामीले ट्रान्सफर प्राइस निकाल्छौँ भने ए भेराइबल कस्ट 7 रुपियाँ प्लस यसैको 20% गरेर तपाईँले ट्रान्सफर प्राइस निकाल्नुहुन्छ। Therefore transfer price is equal to variable sorry total manufacturing cost plus 20%, यस्तो गरौँ पहिला फर्मुला जस्तो बनाइदिउँ, markup percentage of total manufacturing cost. ल हेर्नुहोस् है, total manufacturing cost plus markup percentage of total manufacturing cost. Total manufacturing cost भने 7 रुपियाँ छ अनि plus 0.20 into total manufacturing cost 7 रुपियाँ गरेर तपाईँको 7 दुना 14, 1 रुपियाँ 40 पैसा भयो। यो रुपिज 8.40, 8 रुपियाँ 40 पैसा तपाईँको ट्रान्सफर प्राइस भयो तपाईँको त्यो म्यानुफ्याक्चरिङ कस्ट प्लस प्राइसिङ मेथडमा। म्यानुफ्याक्चरिङ कस्ट यहाँ प्रोडक्सन कस्टलाई हामीले manufacturing cost plus product transfer प्राइसको रूपमा गरियो। किन भन्दाखेरि यहाँ फुल कस्ट प्राइसिङ त यहाँनिर डी रिक्वायर्ड डीमा सोधेको हुँदा हामीले त्यहाँ प्रोडक्सन कस्ट भन्दा म्यानुफ्याक्चरिङ कस्टलाई लिएको हो। त्यस्तै डीमा सोध्यो तपाईँलाई negotiated transfer price yielding 10% on total production cost अथवा फुल कस्ट भनिदियो यहाँनिर। अब यहाँ पनि transfer price is equal to what हेर्नुहोस् है, transfer price is equal to what, base के हो त 10% markup, markup is 10% on total cost. अब तपाईँले पहिला टोटल कस्ट निकाल्नु पर्यो। Now calculation of total cost, total cost is equal to total cost भनेको तपाईँको फिक्स म्यानुफ्याक्चरिङ कस्ट एउटा भयो, fix manufacturing cost plus variable manufacturing cost plus Administrative overhead, ADM overhead plus selling expenses भनेर दिएको छ। यति तपाईँको टोटल कस्ट हो। चार सबै उपलब्ध भएका सबै कस्टहरू राम्ररी राखियो। Equal to fix manufacturing overhead भनेको 1 लाख डिभाइड बाई 6 भनेको 1 रुपियाँ प्लस भेराइबल म्यानुफ्याक्चरिङ 6 लाख डिभाइड बाई 1 लाख भनेको 6 रुपियाँ प्लस एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको 1 लाख डिभाइड बाई 1 लाख भनेको 1 रुपियाँ प्लस सेलिङ एक्सपेन्सेस 50,000 डिभाइड बाई 1 लाख भनेको 50 पैसा गरेर तपाईँको 6 1 7 8 रुपियाँ 50 पैसा टोटल कस्ट रहेछ। 8 रुपियाँ 50 पैसा तपाईँको टोटल कस्ट रहेछ। अब क्वेसनले के सोध्यो? Negotiated transfer price yielding 10% markup on total cost भनेपछि यसैको 10% जोडेर तपाईँ ट्रान्सफर प्राइस निकाल्नु पर्ने हुन्छ। Therefore transfer price is equal to total cost plus transfer pricing method हो यो। Total cost plus markup percentage of total cost भनेको 8 रुपियाँ 50 पैसा प्लस 20% अफ 8 रुपियाँ 50 पैसा गरेर तपाईँको यसको चाहिँ क्यालकुलेटरमा हान्नुहुन्छ भने तपाईँको आउने भयो कति भन्दाखेरि 8 रुपियाँ 50 पैसाको तपाईँले 20% निकाल्दा 9 रुपियाँ 35 पैसा हुने भयो, रुपिज 9.35। यसरी तपाईँले cost plus method, transfer pricing मेथडका हिसाबहरू गर्न सक्नुहुन्छ। तपाईँलाई यो एउटा स्याम्पल क्वेसन हो, 3 मार्क्समा सेमेस्टर सिस्टममा जुन मोडल क्वेसनहरू हुन्छ 3 मार्क्सको, 3 मार्क्समा तपाईँलाई सोध्न सक्छ। तपाईँले जेनरल कुरा के बुझ्नु पर्यो भने प्राइसिङ मेथडहरूमध्ये ट्रान्सफर प्राइसिङमा तपाईँको कस्ट प्लस ट्रान्सफर प्राइसिङमा एउटा भेराइबल कस्ट प्लस प्राइसिङ हुन्छ भने अर्को टोटल कस्ट प्राइसिङ मेथड हुन्छ। टोटल कस्ट प्राइसिङ मेथडमा पनि एउटा यो फुल कस्ट प्राइसिङ मेथड हुन्छ भने अर्को total manufacturing cost pricing method हुन्छ। त्यस्तै भेराइबलमा पनि तपाईँको भेराइबल कस्ट प्राइसिङ र भेराइबल म्यानुफ्याक्चरिङ कस्ट प्राइसिङ गरेर जसरी हाम्रो प्राइसिङ फर एक्सटर्नल सेल्समा कस्ट प्लस प्राइसिङमा चारवटा मेथड थिए, जस्तै अघि भनेकै कुराहरू टोटल कस्टमा टोटल म्यानुफ्याक्चरिङ कस्ट र टोटल कस्ट, त्यस्तै भेराइबलमा पनि टोटल भेराइबल कस्ट र टोटल भेराइबल म्यानुफ्याक्चरिङ कस्ट मेथडबाट भए जस्तै ट्रान्सफर प्राइसमा पनि तपाईँलाई त्यसै गरी सोध्न सक्छ कस्ट प्लस प्राइसिङ मेथड अनुसार। यो थियो तपाईँको आज कस्ट प्लस ट्रान्सफर प्राइसिङको क्वेसन, एउटा स्याम्पल क्वेसन मैले गरेर देखाइदिइसकेँ। अब तपाईँले अरू क्वेसनहरू खोजेर जति पनि यो ट्रान्सफर प्राइसिङमा कस्ट प्लस प्राइसिङ मेथडको गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। आज मैले एउटा सानो क्वेसन लिएर उपस्थित भएँ, तपाईँहरूको माझमा सानो भिडियो प्रस्तुत गरेँ। मौसम अलिकति प्रतिकूल भए तापनि म तपाईँहरूको माझमा भिडियो बनाएर प्रस्तुत गरिसकेको छु। आशा छ तपाईँले यसबाट कस्ट प्लस ट्रान्सफर प्राइसिङ के हो र कसरी गर्न सकिन्छ, यसका प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो होला भन्दै आगामी दिनमा फेरि अन्य भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै मेरो भिडियोमा तपाईँहरूको कमेन्ट कम भइरहेको छ, कृपया कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुको लागि यदि तपाईँले मोबाइल डिभाइसबाट युट्युबमा भिडियो हेरिरहनु भएको छ भने अहिले प्ले भइरहेको भिडियोमा स्क्रोल डाउन गरेर तल जानुहोस्। स्क्रोल डाउन गरेर तल जानुहुन्छ भने त्यहाँनिर एड कमेन्ट अथवा कमेन्टहरू कसरी गरेको छ भने कमेन्टको टोटल नम्बर देखाइरहेको हुन्छ, त्यही गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मोबाइल डिभाइसबाटै तपाईँले सजिलैसँग कमेन्ट गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूको माझबाट बोमलाल पाण्डे बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।